कोन्निचिवा तपाईहरु सबैजनालाई आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। कोही नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ यो SSW अन्तर्गतको ट्रक ड्राइभिङको लागि चाहिँ स्किल टेस्ट दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ प्रिपरेसन गराउँदैछौँ। यो SSWबाट ड्राइभिङ भिसामा जापान जानको लागि चाहिँ तपाईको स्किल टेस्ट दिनुपर्छ हैन, थाहा होला तपाईहरुलाई। त्यसको लागि चाहिँ क्लास हो। हामीले चाहिँ यो अहिले चाहिँ तपाईको पेजी रोकु नम्बर छ, यहाँ चाहिँ पेजी कति छ हेर्नु है। पेजी तपाईको ह्याकु गोजिउइची पेजीमा जानुस्। कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र हेर्ने जतिले लाइक सेयर गर्न नबिर्सिनु होला। लाइक सेयर गर्नुभयो भने मलाई नयाँ नयाँ भिडियो बनाउन ऊर्जा मिल्छ। यो सबै अगाडिको भिडियोहरू डिस्क्रिप्सनमा छ अथवा च्यानलमा गएर पनि, मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ प्लेलिस्ट छ, प्लेलिस्टहरूमा आउँछ है। आज चाहिँ सुरु गरौँ है त। यो भिडियो पुरा हेर्नु होला है। पुरा हेर्नु भएन भने 1-2 मिनट हेरेर बुझिँदैन, पुरै हेर्नुभयो भने मात्र बुझिन्छ। नबुझेको कुरा केही छ भने कमेन्टमा सोध्नु होला। सुरु गरौँ है त। सुरुमा के भन्छ तपाईको खासेकी साई भनेको ओभरलोडिङ है। रोकुतेन इचीमा के भन्छ, खासेकी साई नि योरु जिको नो यो इन्तो स्याखाई तेकियै क्यौ भनेको खासेकी साई भनेको खासेकी साई ओभरलोडिङको योरु जिको नो ओभरलोडिङले गर्दाखेरि ल्याउने दुर्घटनाको पोइन्टहरू र त्यसमा चाहिँ स्याखाई तेकियै क्यौ भनेको स्याखाई भनेको तपाईँको समाजमा पर्ने सामाजिक असर हुन्छ। स्याखाई तेकी ऐक्यौ, ऐक्यौ भनेको प्रभाव हो। स्याखाई तेकी भनेको समाजमा पर्ने असरहरू भनेर यो पोइन्टहरू दिएको छ। के के यो ओभरलोडले गर्दा दुर्घटना हुँदाखेरि के के असर पर्छ त समाजमा भन्ने कुराहरू है, हेरौँ है त। खासेकी साइनी योहरू जिको नो योतेन है, तपाईँको दुर्घटनाहरूको चाहिँ यो तपाईँको पोइन्टहरू के के छ त। खासेकी साई गा मोतारासु ओकुएई केउ है। खासेकी ओभरलोडिङको हैन, ओभरलोडिङले चाहिँ मोतारासु भनेको तपाईँको दिने नकारात्मक प्रभावहरू भन्छ है। नकारात्मक प्रभावहरू के के छ त? ओकु एइक्यौ, सरी आकु एइक्यौ है। आकु एइक्यौ भनेको नेगेटिभ प्रभाव दिने, ओभरलोडले दिने चाहिँ नकारात्मक प्रभावहरू के के छ त त्यो हेर्दै जाउँ है त। तराकु निवा चुमुकोतो गा देकिरु निमोचुनो र्यौ ओमसा गा सामात्तेइमास भनेको ट्रकको चाहिँ के हुन्छ, लोड गर्ने हैन, लोड गर्ने जुन सामानहरूको छ नि, सामानहरूको क्वान्टिटी जुन क्वान्टिटी चाहिँ के हुन्छ, तोकिएको हुन्छ है। ओमसा भनेको वेट चाहिँ के हुन्छ, तोकिएको हुन्छ। खासेकी साई तोवा चुमुकोतो गा देकिरु निमोचुनो रेउ ओ कोएते सुमिकोमी उन्तेन सुरु कोतो ओ इमास। अनि खासेकी साई भनेको चाहिँ तपाईँको चुमुकोतो जुन लोड गर्नेहरू कुराहरू हुन्छ नि, हो त्यो लोड गर्ने कुरा चाहिँ के हुन्छ, त्यसको सामान रेउ ओ कोएते भने त्यसको सामानको परिमाण, त्यो परिमाण क्वान्टिटी बढाएर लोड गर्ने कुरा भन्ने बुझिन्छ। भनेपछि मानौ 5 टन छ कुनैको क्यापेसिटी ट्रकको भने त्यसमा अब 5 टनमा 500 किलो फेरि बढाएर हालिदिने अथवा 100-200 किलो बढाएर हाल्ने हो, त्यसलाई चाहिँ के भन्छ, खासेकी साई भन्छ। खासेकी साई दे उन्तेन सुरुतो तादासी रेउ ओ चुन्दा तोकी तोकुराबेते कुरामा गा फुवान्तेई आन्तेई सिनाई कोतो नि नारीमा भन्छ हैन।
तपाईँ के हुन्छ, खासेकी साई ओभरलोड गरेर ड्राइभिङ यदि गर्नुभयो भने तपाईँले तादासी र्यौ भनेको त्यहाँ तोकिएको परिमाणमा ड्राइभिङ गर्नुभएको भन्दा के हुन्छ, कुरा बेदै भन्दा त्यो भन्दाखेरि तपाईँहरू नर्मल लोड लिएर गाडी ड्राइभिङ गर्नुभन्दा त्यसको तुलनामा के हुन्छ, गाडी चाहिँ कुरोमा चाहिँ के हुन्छ, कुरोमा चाहिँ फुवान त्यही भन्छ तपाईँ के हुन्छ, अस्थिर भएर त्यहाँ के भन्छ, ए भने आन्तेसी नाइकोतो भन्छ होइन। अनि त्यसपछि स्थिर हुन नसक्ने कुरा हुन्छ, अस्थिर हुन्छ। र सोनोतामे जिको हो ओकोसियासुई कुनारीमा, जिको ओकोसी यासुकु नारीमा भनेपछि त्यस कारणले गर्दा के हुन्छ भने तपाईँको दुर्घटना हुने सम्भावना हुन्छ। ओभरलोड गर्नु भएन, ओभरलोड गरेपछि गाडीको ब्यालेन्स बिग्रिन्छ अनि दुर्घटना हुनसक्छ भन्ने कुरा गरे है। यो खासेकी साई वा ताइएन किकेन नाकोतो नानोदेश भन्छ होइन। यो खासै ओभरलोड गर्ने भन्ने कुरा चाहिँ के हुन्छ, खतरापूर्ण कुरा हो। ताइएन किकेन भने चाहिँ खतरापूर्ण कुरा अवस्था हो, कुरा हो। खासेकी साईगा कुरुमानी दोनो योना एकेओ आताए कौचौजीको नो योइन नि नारु नो गा नो खाओ रिखाइ सुरु कोतोगा जियो उदेश भन्छ होइन। अनि तपाईँको ओभरलोड गरेर चलाएको जुन ट्रकहरू हुन्छ नि, त्यो ट्रकहरू चाहिँ तपाईँको दोनै भन्दा कसरी चाहिँ त्यसले एक यो प्रभाव पार्छ भन्ने कुरा चाहिँ के हुन्छ, कौचौजीको जुन यातायात दुर्घटना चाहिँ नारु नो हो थाहा पाउने कुराहरू महत्त्वपूर्ण छ। कसरी कसरी चाहिँ तपाईँको यो ओभरलोडले गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने कुरा महत्त्वपूर्ण छ भन्छ है। के के कुरा रहेछ त हेरौँ है, के के असर गर्छ त तपाईँ ओभरलोड गर्दाखेरि हेर्दै जाउँ है त। सेदौ क्योरीगा नागाकुनारू, सेदौ क्योरी भनेको तपाईँको ब्रेकिङ डिस्टेन्स भन्छ। तपाईँले ब्रेक लाउँदाखेरि तपाईँले झ्याप्प ब्रेक थिच्नुभयो, त्यसपछि कति पर गएर रोकिन्छ हो त्यो ब्रेकिङ डिस्टेन्स। खासेकी साइदे उन्तेन सुरु त बुरेकी हो खुन्दे मो तमारु मादेनो क्योरीगा इचुमो योरी नागाकुनारीमास होइन। तपाईँले चाहिँ ओभरलोड गरेर ड्राइभिङ गर्दाखेरि चाहिँ त्यो जुन ब्रेक लाउने कुराहरू चाहिँ ब्रेक तपाईँले थिच्नुभयो हो, त्यो ब्रेक थिचेपछि चाहिँ तपाईँको के हुन्छ, गएर हाम्रो गाडी रोकिने चाहिँ दूरी चाहिँ के हुन्छ, टाढा हुन्छ। अब हेरौँ है, यहाँ चित्रमा पनि देखायो होला है, हेर्नु तेइसी उसले रोक्यो, ठ्याक्कै रोक्यो अगाडि गाडी देखेर यतिमा रोक्यो होइन। अनि तपाईँको तर के भयो यो हेर्नु है यहाँ, अब यहाँ हेर्नु यो गाडीले यति बोकिरहेछ होइन, यति यति बोकिरहेछ वेट, यहाँ ठ्याक्क रोकियो यसले त्यहाँ थिचेर यहाँ रोकियो, तर यसले के गर्छ धेरै वेट खासेकी साई भने नि, यो तादासी सेकी साई भनेको ठिक्क चाहिँ भार ठिक्क लोड बोकेकोमा चाहिँ यहाँ गएर रोक्यो। अब खासेकी साई ओभरलोड भयो भने के भयो, रोक्यो त रोकेन नि, रोकेन गएर ठोक्यो अर्को गाडीसँग, ब्रेकिङ डिस्टेन्स बढ्छ एउटा कुरो है। अनि त्यसपछि आएर अर्को कुरो के भन्छ, खासेकी साइनो तोकी वा बुरेकीगा किकिनी कु कुनारिन किनारु नोदे कुनारु नोदे चुइतोचु जिको गा ओकोरी यासुइना यासुई कुनारिमास ओकोरी यासुकु नारिमास भन्छ होइन। तपाईँको ओभरलोड गऱ्यो भने के हुन्छ, ओभरलोड गरिसकेपछि के हुन्छ, त्यो ब्रेकहरू चाहिँ तपाईँको के हुन्छ, साह्रो हुन्छ। गा किकिनीकु कुनारिमास भनेको साह्रो हुने हुन्छ ब्रेक चाहिँ, र ठोकिने अगाडिको गाडीलाई ठोकिने, हामीले यो अगाडि आफूभन्दा अगाडिको गाडीलाई ठोकिने दुर्घटना हुन्छ है। अब तपाईँहरूले पनि अनुभव गर्नु होला नि, लोडहरू लिएर गाडी चलाउँदाखेरि के हुन्छ, तपाईँको त्यो लोडले गर्दाखेरि ठुलो ल ठिकै छ।
अब अर्को पोइन्ट हेरौँ है त। स्योगेकी र्योकुगा ओकिकु नारु ओभरलोड गर्दाखेरि के हुन्छ, त्यो स्योगेकी र्योकु भनेको प्रभाव बल, त्यसले दिने प्रभाव बलहरू हुन्छ नि, हामीले इनर्सिया भन्छौँ भन्ने हामीले विज्ञानतिर पढ्यो होला नि। कुनै वस्तु ठुलो वस्तु छ भने त्यसलाई जस्तो त्यसलाई गुडाइदियो भने त्यो गुडागुडी गर्छ होइन, त्यसको प्रभाव बल भन्ने हुन्छ नि, त्यो कुरा हेरौँ है त। ओनाजी ताकासा कारा ओमोइ मोनो तो खारुई मोनो ओतोसुतो जिमेन नो किजु वा ओमै मोनो नो हौगा ओकिकु नारिमास भन्छ नि। यो भनेको ओनाजी भनेको उस्तै ताकासा हाइटबाट चाहिँ कुराहरू चाहिँ खसाल्दा होइन, ओमोइ मोनो गरुङ्गो कुरा र हलुको कुरा खसाल्दाखेरि ग्राउन्डमा सिमेन्ट भने ग्राउन्डमा चाहिँ किजुवा चोट लाग्ने कुरा चाहिँ मोनो ओमोइ मोनो गरुङ्गो सामानले चाहिँ के हुन्छ हौगा ओ किकु नारिमास। माथिबाट हलुका र गरुङ्गो सामान फाल्यो हाइटबाट भने गरुङ्गो सामानले चाहिँ बढी के गर्छ जमिनमा चोट लगाउँछ। अनि माता ओनाजी मोनो देमो ताखाई तोकोरोकारा ओतोसुतो हिकुई तोकोरो योरी मो किजुगा ओ किकु नारिमास। त्यस्तै तपाईँको उस्तै सामान उही वेट भएको सामान चाहिँ हाइटबाट ताखाई तोकोरोकारा अलि बढी हाइटबाट खसालेको भन्दा कम हाइटबाट वेटबाट खसाल्यो भन्दा के हुन्छ किजु भनेको चोट चाहिँ त्यसमा चाहिँ के हुन्छ बढी लाग्छ भनेको बढी हाइटबाट जुन खस्यो त्यसले चाहिँ बढी चोट लाउँछ भन्न खोजेको है। सोरेवा जिमेन नि फुचुगाता तोकिनो चिखाराका ओमोसा, ओमोसा भनेको मोनोनो ओमोसा भनेको सामानको वेट होइन, तो हायासा हाइट होइन, मोनोका दोरेकुराई हायाकु ओचिरुखा नि खान्केई सित्तेई इरु कारादेश होइन। अब यो भनेको के भन्छ भने सोरेवा त्यो चाहिँ होइन, सोरेवा जिमेन्नी भनेको त्यो ग्राउन्डमा चाहिँ बुझु खात्ता तोकिने भन्छ, ठोकिने बेलामा चाहिँ त्यसको जुन बल छ नि, बल चाहिँ ओमोसा त्यसको वेट होइन, सामानको वेट र हायासा त्यसको स्पिड होइन, सामानको कति छिटो खस्छ होइन, दोरेकुराई हायाकु ओचिरुखा कति छिटो खस्छ त्यसको वेट र कति छिटो खस्छ भन्ने कुराले के हुन्छ सम्बन्धित नि खान्छे सितेरू कारादेश त्योसँग सम्बन्धित हुन्छ। केसँग सम्बन्धित हुन्छ त्यसको वेट कति छ र कति छिटो खस्यो भन्नेसँग सम्बन्धित हुन्छ अरे, त्यहाँ चोट कति लाग्ने भन्ने कुरा चाहिँ है। अनि कोनो चिखारा हो स्योगेकी रेखु तोही स्योगेकी रेखु वा मोनो ओमसानी हिरैसी हायासानो निज्युनी हिरै सिते ओकी कुनारीमा हुन्छ होइन। अनि के भन्छ त्यो बल चाहिँ तपाईँको बलको जुन प्रभावहरू छ नि सामानको वेटको अनुपातमा चाहिँ के हुन्छ, सामानको वेटको अनुपातमा चाहिँ स्पिड 2 गुणाले बढ्छ। सामानको जस्तो 10 किलोको सामान तपाईँले माथि 100 फिटबाट खसाल्नुभयो अनि 20 किलोको सामान चाहिँ त्यही 100 फिट माथिबाट खसाल्नुभयो भने के हुन्छ स्पिड चाहिँ 20 किलोको सामान 10 किलोको भन्दा 20 किलोकोमा डबल के हुन्छ स्पिडले खस्छ र प्रभाव जमिनमा बढी पर्छ। तपाईँ आफू विचार गर्नु न, तपाईँले एउटा सामान 10 किलोको छ एउटा 20 किलोको छ, दुइटैलाई 100-100 फिटबाट खसाल्नु भयो भने कुन अगाडि आइपुग्छ 20 किलोको आइपुग्छ र बढी प्रभाव कसले पार्छ 20 किलोले पार्छ, त्यो भन्न खोजेको है। स्पिड कुन चाहिँ बढी आइपुग्छ, चाँडो कुन आइपुग्छ 20 किलोको आइपुग्छ होइन। अनि त्यसपछि हेरौँ है, अनि अर्को के हेरौँ भने यसमा जिसोकु रोकुजु किरो दे खाताई खाबे नि बुचुकाता तोकिनो जोग्यौ रेकु वा जियोन मिथोरु नो ताकासाकारा ओचिता तोकी ओनाजी गुराई देश भन्छ होइन। 60 किलोमिटर प्रति घन्टाले त चलिरहेछ भने, त्यो स्पिडमा चलिरहेछ भने किरोदे ताखाइ होइन। अनि खाबेनी बुचुखाते तपाईँ अनि त्यो 60 स्पिडमा चाहिँ कुनै भित्तामा ठोकियो भने त्यतिखेर चाहिँ त्यसको चाहिँ प्रभाव बल कति हुन्छ, 14 मिटर नो 14 मिटरको तपाईँको माथिबाट खसेको जस्तो, 14 मिटरको हाइटबाट खसेको जस्तो के हुन्छ ओनाजी गुराई देश, त्यसको प्रभाव चाहिँ त्यति पर्छ। अनि तपाईँको स्पिड चाहिँ 120, 60को दुना 120 स्पिड भयो भने जिसोकु 120 किरो नो बाई निवा 56 मिटरु नो ताकासा कारा ओचिता तोकी उत्तो ओनाजी गुराई नो ज्योग्यो रेकु नि नारिमास भन्छ। यो भनेको चाहिँ तपाईँको स्पिड तपाईँको 120, 60बाट 120 स्पिड डबल बनायो भने अनि कति मिटरबाट खसेको जस्तो हुन्छ, 56 मिटरको हाइटबाट खसेको जस्तो प्रभाव बल चाहिँ पर्छ भन्छ होइन। भनेपछि 14 मिटर, 60मा 14 हुन्थ्यो तपाईँको। अब अर्को 120मा त 28 हुनुपर्ने, तर 28 होइन 56 भनेपछि दुई 4 गुणा बढीले चाहिँ के हुन्छ प्रभाव पर्ने रहेछ। स्पिड डबल हुँदा त्यसको प्रभाव चाहिँ 4 गुणा बढी पर्ने रहेछ भन्ने कुरो हामीले यसबाट बुझ्यौँ है त। अनि त्यसपछि के भन्छ, कोनो स्योगेकी रेखुवा कुरुमानो ओमसानी हिरैसिते ओखिकु नारिमास भन्छ होइन। त्यो चाहिँ तपाईँको त्यो बल चाहिँ जुन बल छ नि गाडीको चाहिँ तपाईँको वेट है, वेटको हिरैसिते भनेपछि वेटको प्रपोर्सनमा के हुन्छ ठुलो हुँदै जान्छ है। अब त्यो गाडी ठुलो छ भने ठुलो प्रभाव पर्छ है। जस्तै स्पिडको कुरा आयो, अब गाडी यदि ठुलो छ भने ठुलो 5 टनको गाडी र 10 टनको गाडीको एउटै हुन्छ त, तपाईँको त्यो प्रभाव बल हुँदैन नि, त्यो भन्न खोजेँ है। अनि खासेकी साइनो तोकी वा कुरुमागा ओमोकु नात्ते इरु नदे सेउतोचु सीतातोकी नि वा योरी निवा योरी ओकिना स्योगेकी चिखारागा खुवारेरु कोतोनी नारिमास भन्छ होइन। अनि तपाईँको ओभरलोड गर्दाखेरि गाडीको वेट बढी हुन्छ, कुरुमा गा ओमोकु नात्ते भनेपछि तपाईँको वेट त्यसको बढी गह्रौँको बढी हुन्छ, बढी गह्रौँ हुन्छ। जस्तो 5 टन छ भने 5.5 टन हुनसक्छ। त्यो कारणले गर्दा के हुन्छ सेतोचु भनेको ठोकिने बेलामा चाहिँ सोतोचु सिधा ठोकिने बेलामा चाहिँ के हुन्छ तोकिनी वा योरी ओकिना स्योगेकी चिखारागा कुवारु कोतोनी नारिमास भन्नाले बढी वेट हुने बित्तिकै काहीँ ठोक्यो भने त्यसले धेरै असर पार्छ भन्यो होइन। खासेकी साइदे जिको हो ओकोसिता वाइबा सिबौजीको या जिउदाइना जिको नि नारी यासुई नो देश भन्छ होइन। के भने खासै खासै ओभरलोड गर्दाखेरि तपाईँको यदि दुर्घटना यदि भइहाल्यो भएको खण्ड बाइबा भनेपछि भइहालेको खण्डमा चाहिँ के हुन्छ जिबौजीको भनेको तपाईँको जिबौजीको मान्छेको ज्यान जाने हताहत हुने भन्छ नि, मान्छेको हताहत हुने जिबौजीको हुनसक्छ अथवा जिउदाई ठुलो किसिमको सिरियस दुर्घटना जिउदाइनाजीको ठुलो दुर्घटना चाहिँ हुन सक्ने हुन्छ है। दुर्घटना हुने के कारण भयो, अब ठोक्किँदा पनि धेरै बलले ठोकिने भयो होइन। अनि त्यसपछि आएर अर्को तपाईँको वेट हुँदाखेरि, वेट धेरै हुँदाखेरि के अरे तपाईँको ब्रेकिङ डिस्टेन्स पनि बढ्ने भयो, ब्रेक हान्नेको ठाउँमा आफूले रोकिन्छ भन्ने ठाउँमा नरोकिन सक्छ, दुर्घटना बढी हुन सक्छ। ल हेर्नु है, यहाँ हेर्नुहोस् अब कति यहाँ माथिबाट खसाइरहेको छ नि, 56 मिटरबाट खस्या, 39 मिटर कति खस्या। अब तपाईँको स्पिड अघि नै हाम्रो उदाहरणमा के दिएको थियो, 60 किलोमिटरको स्पिड छ यदि भने तपाईँको 14 मिटरबाट यो गाडी 14 मिटरबाट जमिनमा खस्या जतिको बल हुन्छ। अनि स्पिड यही गाडी स्पिड 120 भयो भने चाहिँ के हुन्छ, 56 किलोमिटर के अरे 56 मिटरबाट खसे जतिको स्पिडले भुइँमा ठोकिन्छ, त्यति बल लाग्छ भनेको है। अब अर्को पोइन्ट हेरौँ है त। अर्को के भन्छ तपाईँको खुरुमान हो बारान्सु हो खुजुसी यासुई है। यो भनेको चाहिँ तपाईँको ब्यालेन्स बिग्रिने कुरा, ब्यालेन्स बिग्रिन्छ भने है। अघि ठोकिने कुरा गरेँ, अब ब्यालेन्स बिग्रिने कुरा गर्छ है। कुरुमा हो उन्तेन सितै इरुतो केउना खाबो ओ मागारु तोकिनी चिखा सरी तोकिनी खारादागा खाबुनो सोतोगावा नि हिचु पारारेरु यो ना चिखारा हो खान्जिमास भन्छ होइन। तपाईँ गाडी चाहिँ तपाईँ ड्राइभिङ गर्ने बेलामा चाहिँ इमर्जेन्सी रूपमा चाहिँ कर्भमा काट्नु पऱ्यो भने काट्ने बेलामा चाहिँ के हुन्छ, खारादागा त्यो भन्छ त्यसको जुन बडी छ नि कर्भमा चाहिँ कर्भभन्दा चाहिँ बाहिर निस्किने, बाहिर तानिएर के हुन्छ त्यो तानिएको बल चाहिँ फिल हुन्छ। तपाईँले स्वाट्टै घुमाउनु भयो भने बाहिरतिर तानेको जस्तो अनुभव हुन्छ। तपाईँले नि गाडीमा त्यो घुम्ती रोडमा अनुभव गर्नुभयो होला नि, एकतिर काट्दा अर्कोतिर चाहिँ गएको जस्तो लाग्छ नि होइन, आफ्नो हाम्रो जिउ नै त्यस्तो। कोरे हो एन्सिन रियोकु तो इमास, यसलाई चाहिँ के भन्छ एन्सिन रियोकु सेन्ट्रिफ्युगल फोर्स भन्छ, केन्द्र प्रसारक बल है, केन्द्र प्रसारक बल भन्छ है। त्यो तपाईँले साइन्सहरूमा पढ्नु होला नि, सेन्ट्रिफ्युगल फोर्स भनेको केन्द्र प्रसारक बल त्यो हुन्छ। एन्सिन रियोकु वा खारादा दाके तेनाकु कुरुमानिमो हातराकु चिखारा देश। त्यो चाहिँ हाम्रो शरीरमा मात्र होइन, हाम्रो शरीरलाई मात्र होइन कि तपाईँ के हुन्छ गाडीमा नि लाग्ने बल हो यो। हाम्रो शरीर मात्र हल्लिने होइन, गाडी पनि पुरै हल्लिन्छ। एन्सिन रेकु वा चुकिनो योना सेइसिचु गा आरिमास। यो भनेको तपाईँको एन्सिन रेकुको चाहिँ त्यो सेन्ट्रिफ्युगल फोर्सको चाहिँ प्रभाव चाहिँ तलको प्रभावहरू पर्न सक्छ भनेर तलको प्रभावहरू दिइरहेछ है। हेरौँ, सोगदोगा हायाई होदो एन्सिन रेकुगा ओखिकु नारु। स्पिड जति बढी भयो त्यो एन्सिन रेकु भनेको त्यो प्रसारक बल चाहिँ के हुन्छ बढी लाग्छ, सेन्ट्रिफ्युगल फोर्स बढी लाग्छ। खाबुनो मागारी गुआइगा क्यौना होदो खाबुनो हान्केइगा चिसाई होदो एन्सिन रियोकुगा ओकिकु नारु भन्छ होइन। तपाईँको त्यो कर्भहरू जुन छ नि, कर्भको जुन घुम्तीहरू, कर्भको जुन घुम्तीहरू छ नि, मागारी घुमाउरो बढी, जति घुमाउरो बढी भयो, कर्भ जति घुमाउरो बढी भयो भने घुम्ती रोड जति बढी घुम्ती भयो नि, जति सार्प घुम्ती हुन्छ नि, जति सार्प घुम्ती भयो नि हो त्यसको त्यो जुन काबुनो आन्सेइगा चिसाई होदो भनेको तपाईँको त्यसको रेडियस हुन्छ नि, रेडियसहरू हो त्यो त्यसको रेडियस जति कम भयो होइन एन्सिन रियोको चाहिँ त्यति नै बढी हुन्छ भन्दाखेरि सार्प टर्निङ, एकदम सार्प टर्निङ जहाँ सार्प घुम्ती जहाँ छ त्यहाँ चाहिँ बढी यो प्रभाव बल लाग्छ। अनि अर्को कुरुमानो ओमसागा ओमोई होदो एन्सिन रियोकु गा ओ किकु नारु भनेपछि तपाईँको गाडीको चाहिँ वेट जति बढी भयो होइन, ओमोसा भनेको वेट जति भयो त्यो फोर्स प्रसारक बल चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ त्यति नै बढी लाग्छ। अनि हेरौँ है त, खासेकी साई सुरुतो कुरुमानो ओमोसागा फुएरु फुन्दाके एन्सिन रियोकुगा ओकिकु नारिमास। त्यस्तै तपाईँको ओभरलोड गरेको गाडी छ भने तपाईँको त्यसको वेट बढी हुने भयो, त्यही भएर एन्सिन रियोकु त्यो प्रभावको बल घुम्दाखेरि लाग्ने प्रभाव बल पनि बढ्दै जान्छ। माता साथै खासेकी साई सुरुतो ओभरलोड गऱ्यो भने कुरुमानो गाडीको चाहिँ के हुन्छ जिउनसिनगा ताकाकु नारी यासुकु कुरुमागा फुवान्तेइनी नारिमास। तपाईँको त्यो गाडीमा चाहिँ के हुन्छ साथै खासेको साई ओभरलोड गऱ्यो भने कुरुमाको जिउसिन गा नागाकु नारु भनेपछि तपाईँको जिउसिन भनेपछि के छ, त्यो जुन सेन्टर अफ ग्राभिटी छ नि होइन, जिउसिन सेन्टर अफ ग्राभिटी भन्छ, त्यो चाहिँ के हुन्छ ताकाकु नारी यासुकु भन्छ होइन। त्यो भनेको तपाईँको कुरुमानो जिउसिन भनेपछि सेन्टर अफ ग्राभिटी, कुरुमाको जुन ग्राभिटी छ नि गा ताकाकु नारु यासुकु भनेपछि त्यो चाहिँ बढ्ने हुन्छ होइन, सेन्टर अफ ग्राभिटी भन्दा त्यो यताउता दायाँ बायाँ जाने हुन्छ होइन, र कुरुमा पल्टिन सक्ने सम्भावना हुन्छ। यो भनेपछि सेन्टर अफ ग्राभिटी चाहिँ उसको चेन्ज हुन्छ, गाडीको धेरै स्पिड कुदाउँदाखेरि त्यहाँबाट पल्टिन सक्ने सम्भावना हुन्छ है। अनि त्यसपछि गाता गाकु नारु यासुकु कुरुमागा बुजुखाते यी नारीमा यो हामीले पढ्यो होइन।
अनि त्यसपछि आएर के हो, त्यसपछि आएर हाम्रो यहाँ यो मिगी जुन हो, यो मिगी है, मिगीको खान्जी मिगी जुन हो जिउसिनगा हिकुई, अब यो चित्रको कुरा भनिरहेको छ, हिकुई ए तो जिउसिनगा ताखाई बी ओ कुराबेरु तो ताइराना बासियोदे बे वा ओनाजी अन्तेई दो देशगा साकामिची दे वा बी नो हौगा जिउसिन नो इचिगा ओ किकु जुरेते फुवान्तेइनी नारु कोतोगा वखारिमास भन्छ हैन। तपाईँको हेरौँ है, अब यो यस्तो ए र बी भन्ने कुरा आयो। एउटा एमा के छ, सेन्टर अफ ग्राभिटी ठिक्क छ, अब वेट बढी भएर यसमा नि सेन्टर अफ ग्राभिटी चाहिँ अब हाइट, यसको वेट यहाँ हेर्नु न, हाइट बढी छ नि, भनेपछि वेट बढी भयो, यसको वेट बढी भएपछि सेन्टर अफ ग्राभिटी यहाँ बिचमै परिरहेछ होइन। तर के भयो, यो ढल्क्यो नि, यस्तो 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 बाटो भयो नि, यो उकालो उकालो बाटोमा, उकालो उकालो बाटोमा के भयो, सेन्टर अफ ग्राभिटी अलिकति टेढो भयो यसको, यसको चाहिँ अलिक बढी नै टेढो भयो होइन, यो वेट बढी भएको कारणले गर्दा हो। त्यो चाहिँ के भन्छ, ब्यालेन्स बिग्रिन्छ भन्न खोजेको हो। ए को तुलनामा चाहिँ बीमा चाहिँ के भन्छ बढी त्यसको ब्यालेन्स बिग्रिने भयो र दुर्घटना हुने चान्स हुन्छ भन्ने कुरा गरेको छ है। अनि अर्को के भने हेरौँ है त, तेफुआन्तेनी नारु कोतोगा वखारिमास भने चाहिँ त्यो तपाईँको अनस्टेबल हुने कुरा चाहिँ बढी हुन्छ बीमा एमा भन्दा भन्यो होइन। अब हेरौँ, जिउसिनगा नागाकु नारुतो हासिते इरु तोच्योदे दोरोनो देको बोकुया दान्की नादो दे क्युनी युरे यासुकु नारी बारान्सु हो खुजुसिते अन्तेन सुरु जिकोगा ओकोरी यासुई कुनारिमास। अब तपाईँको ब्यालेन्स चाहिँ तपाईँको सेन्टर अफ ग्राभिटी चाहिँ बिग्रियो भने त्यस्तो बेलामा कुदिरह हासितेहरू भने कुदिरहेको बिचमा चाहिँ के हुन्छ, कुदिरहेको बेलामा चाहिँ के हुन्छ, दोहोरो नो तेको बोकु भनेपछि बाटो ओबडखाबड छ भने तपाईँको के हुन्छ, या अथवा तपाईँको खाल्डाखुल्डी दान्की तलमाथि छ अथवा खाल्डाखुल्डी छ भने त्यति बेला चाहिँ के हुन्छ, इमर्जेन्सी रूपमा चाहिँ के हुन्छ, इमर्जेन्सी तपाईँको युरे या सुकुनारीमा ढल्किने, यताउता ढल्किने सम्भावना हुन्छ र ब्यालेन्स चाहिँ के हुन्छ, कुजुसितै भनेपछि ब्यालेन्स बिग्रिएर औतेनसुरो पल्टिने दुर्घटना हुनसक्छ, सहिलो हुनसक्छ। अनि तोकुनी विशेष चाहिँ केउना काबु हो मागारु तोकी निवा एन्सिन रियोकुगा सारानी ओ किकु नारु तामे खाबु हो मागारी किरेजुनी ताइको स्यासेन नि तोबी दासितारी औतेन सुरु किकेनगा आरिमास भन्छ होइन। यो भनेको त विशेष चाहिँ तपाईँको सट्ट एकैचोटि तपाईँको इमर्जेन्सी भन्छ अथवा छिटो तपाईँको कर्भ काट्ने बेलामा चाहिँ के हुन्छ, घुमायो भने घुम्तीहरूमा छिटो घुमायो भने के हुन्छ, एन्सिन रियोको सेन्ट्रिफ्युगल फोर्स, त्यो प्रभावकारक बल भनेको थियो नि त्यो अघि नै हामीले भने त्यो बल सेन्ट्रिफ्युगल फोर्स चाहिँ के हुन्छ, सेन्ट्रिफ्युगल फोर्स चाहिँ ठुलो भएर होइन, ठुलो भएर अझै बढेर के हुन्छ, कर्भमा चाहिँ के हुन्छ, कर्भमा चाहिँ घुम्दाखेरि के हुन्छ, ताइको स्यासेन भनेको तपाईँको अरूको लाइनमा चाहिँ के हुन्छ, तोबी दासी तारी गएर होइन, अर्को लाइनमा गएर के हुन्छ, औतेन सुरु पल्टिने सम्भावना हुन्छ भन्ने कुरा छ। आजलाई यति गरौँ। भिडियो अन्तिमसम्म हेर्नुभएको धन्यवाद। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नबुझ्नु भएको कुराहरू केही छ भने कमेन्ट मार्फत भन्नुहोला है। आजलाई यति गरौँ। अब चुगिनो दोगादे आइमास्यो।